जहाँ बुद्धको अष्टु धातु रहेको छ र विश्वमा नै दुर्लभ स्तूपा हो यो रामग्राम। अरू अलि विकसित देशहरूले यस्तो ऐतिहासिक महत्त्वको स्थान प्राप्त गरेको भए त्यसलाई विकसित गरेर विश्वभरिका शान्तिकामी गौतम बुद्धका शिक्षाप्रति, शान्तिप्रति, अहिंसाप्रति, समाजमा एउटा एकबद्धताको निम्ति, सद्भावको निम्ति सोच राख्ने विश्वभरिका लाखौँ र करोडौँ मान्छे आउने ठाउँ यो बन्ने थियो। तर हामी नेपालीहरू पछि परेको कारणले या हामीले यसको महत्त्वलाई समयमै बोध गर्न नसकेको कारणले पनि यति ऐतिहासिक महत्त्वको स्थलको जसरी विकास गर्नुपर्ने थियो त्यसरी विकास हुन सकिरहेको छैन। तर अहिले मैले तपाईँहरूको अगाडि उभिएर, किनकि बुद्ध सर्किटको पनि यो केन्द्र भागमा पर्छ रामग्राम, र विश्वभरिका बुद्धिस्टहरूको निम्ति पनि बुद्धको अष्टु धातु रहेको यो ठाउँ सबैको निम्ति जिज्ञासाको, एकचोटि भेट्नै पर्ने, हेर्नै पर्ने पवित्र स्थलको रूपमा रहेको छ। र मलाई अहिले के महसुस भएको छ भने आजभन्दा झन्डै 4 वर्ष अगाडि लुम्बिनी विकाससँग सम्बन्धित बोर्डबाट पारित गरेर एउटा गुरु योजना मन्त्रालयमा प्रस्तुत भएको रहेछ। एउटा गोलाकार आकारको गुरु योजना जसबाट यसको संरक्षण, सम्वर्धन, धार्मिक पर्यटन विकासको दृष्टिकोणले र संसारभरिका बुद्धिस्टहरूलाई आकर्षित गर्ने खालको गुरु योजना प्रस्तुत भएको रहेछ। अब म त्यसलाई अगाडि बढाउँदैछु। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, त्यसले रामग्राम नगरपालिका, नवलपरासी र यस क्षेत्रकै र नेपालकै जनताको विकास र समृद्धिमा निकै ठुलो भूमिका खेल्नेछ भन्ने मेरो विश्वास छ। आज यो ऐतिहासिक दिनमा मलाई विशेष गर्वको महसुस के कारणले नै भएको छ भने अहिले भर्खरै यहाँ अगाडि श्रीलङ्काबाट उपहारको रूपमा आएको बुद्धको अष्टु धातुको अवशेष देखाउनु भयो मलाई। यो अविस्मरणीय र असाधारण घटना मैले ठानेको छु। यसले पनि रामग्रामको विकासको निम्ति एउटा नयाँ ऊर्जा र नयाँ एउटा प्रतिबद्धता प्राप्त भएको छ। मैले अहिले धेरै व्याख्या गर्नु छैन। देशमा हामी जे जस्तो अप्ठ्यारो स्थितिको सामना गरिराखेका छौँ आर्थिक रूपले, त्यसलाई समाधान गर्ने हिसाबले सुशासन, सामाजिक न्याय र विकास र समृद्धिलाई नयाँ गति दिने हिसाबले सरकार अगाडि बढ्दैछ। बिस्तारै त्यसमा सफलता प्राप्त हुँदै पनि गएको छ।